हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
अब गर्मीको बेला छ, अब फर्सी पकाएर खाने, फर्सी उसिनेर खाने, सबै खरो फाल्छ भन्छन् मान्छेले। अहिले त फर्सी लाएर बारीभरि 3 करोड रुपियाँको फर्सीको मन्टा नबेची भएकै छैन। दुनियाँले कार चढे हिँड्न हुने, आफ्नो एउटा साइकल पनि भएन, के गर्ने?
होइन लुइटे, के गुन्थुन गुन्थुन गर्दै बसिया छौ? हिजो आज मेरो घरतिर नि आउनै छोड्यौ के अरे?
ए तेरा नाइटा बारुलाले टोक्न इष्टे, तैँले मलाई के भन्यो थिइस् भन् त? घर किन्ने मान्छे ल्याउँछु भने होइनस् ग्राहक।
ल घर किन्नेको त चिन्तै नहार न, उसका त 18वटा घर छन्, 18वटा। ऊ लन्डनबाट आएपछि उसको कोटको गोजिटा यसरी पट्याक्क निकालेपछि त दुई पेटी झर्छ, दुई पेटी।
दुई पेटी?
दुई पेटी। अब त्यो आएपछि त तिम्रो घर भइहाल्यो क्या, चिन्तै नहार न, तिम्रो घर अब बेचेर तिमी।
त्यत्रो सम्पत्ति भएको मान्छे त्यो। ला
त्यसको त अब त्यति मात्रै हो र, बैङ्कमा त कति हो कति, अब साध्यै छैन।
विदेशी ब्याङ्कमा यो तेरा नाइटा बारुलाले टोक्न।
विदेशी ब्याङ्क
यो घर बेचेर मलाई यहाँ बस्न मन छैन क्या हेरे। मलाई त च्वाट्टै यो घर छोडेर बजारतिर गएर बस्न पाए भने न्यान कानुन थियो। यहाँ दिनदिनैको टोकास, दिनदिनैको टोकास, कहिले भाइ बचियो झगडा, कहिले राम्रीले उहाँ नराम्रो आँखा तर्केले हेर। राम्रीको त्यत्रो ठुलो घर बनायो कि है, हामीलाई त मान्छे गन्दिन। ल के भन्नु, यस्तो जब सानो चिजमा भाइको र मेरो झगडा हुने। ल भन त।
हुने होइन के अरे, अब के आराम त नि, त्यस्तै हो मान्छे, त्यस्तै हुन्छन् क्या। ल त्यो आएपछि काम बनिहाल्छ, तिमी ढुक्कै आऊ, तिम्रो कुरो भइहाल्छ क्या, बुझ्यौ नि?
हो
ल म गएँ, बरु कहिले काहीँ आउने आएर न मेरो घरतिर नि।
भइहाल्छ नि, भोलि बिहान म चिया खाने एरिया आउँछु।
ल म ढुक्क भएँ है त। ल
अनि सुन, दुध चिया खान्छु नि।
दुध चियामा तिमीलाई चिनी ठोकेर चियापत्ती ठोकेर बाक्लो बनाएर दिन्छु क्या, चिन्तै नगर न तिमी।
ल ल ल ल ल, यो घर मात्रै बेच्न पाएदेखि मैले बजार आएको र यत्रो बङ्गला घर किनेर कुर्चिया बसेर मासु भात लखन्ड्याएर खाएर बस्न मन लागेको छ।
ल म गएँ है।
अझ त्यो मासुको चौटो त चुस्दा फेरि झोल उछिटिएर गएर आँखा पर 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 अरे पोल्ने तरिकाले खाँदाखेरि त कोही कोही फेरि एक्लै एकल काटे बाँदर भएर घरमा बस्ने भए दुःख लाउँछ मलाई त। होइन, मैले घर बेच्छु भन्ने रिसले यसले आँसी ताकेको त होइन, च्वाट्टै काटेर मेरो नाममा भएको सम्पत्ति कप्ल्याक्क लफन्ड्यामला भन्ने सोच्यो होला। ओए काट्छु भने त्यसले लौ लौ काटाऊ मलाई।
तँलाई चाहिँ होइन, तेरो यो घर बेचिदिन्छु भनेर आएको छ नि त्यो घर दलाली, त्यसलाई चाहिँ मुला काट्दा चट्ट काटिदिन्छु मैले। कहाँ पुगेको नि?
आओस् न, कुन चाहिँ आउँदो रहेछ यहाँ, म पनि हेर्छु। यो घर किन्ने र बेच्नलाई को आउँदो रहेछ।
ए मलाई त होइन पो रहेछ त, त्यो स्टेलाई पो रहेछ त, भाइ त मेरै हो नि।
प्रभु तपाईँको शरणमा यो भक्त आइपुग्यो, कोटी कोटी प्रणाम छ। ओहो, आफूले चाहिँ जोडी लिएर बस्नुभएको, यो भक्तलाई एउटा जोडी मिलाउन सक्नु भएन प्रभु। चाचरी थिए, चाचरीले पनि छोडेर गए।
बचियाले त चाचरीलाई त बेचेरै खाछ क्या हो।
एउटा मिलाइदिनुहोस् त प्रभु, एउटा मिलाइदिनुहोस्। तपाईँ जस्तो राम्रो नभए नि कृष्ण काले जस्तो त छु म, एउटा चाहिँ पक्कै मिलाइदिन्छ भन्ने आशा राखेको छु प्रभु। ल ढोगे
हेर्नु अझ एउटी मिलाइदियो अरे। तँलाई देख्दा फेरि गिद्धो हाँडी जस्तो छ, अझ फेरि अर्की मिलाइदिने। यो गाउँमा त्यसै आएन यो, यसले केही बिगार्न आह।
लागे प्रभु। ए मन्दिरमा देउरे नघुम्ने भन्छन्, म दाहिनेतिर लागेँ। ल प्रभु, मैले भनेको कुरा पुरा गर्नुहोस् नि फेरि।
ए आमा हो, तेरा नाइटा बारुलाले टोक्न जसजसै आएर ठोक्किन्छस्।
लड्यो लुन्ठे, चोट त लागेन कतै।
तेरो त जुठो पर्यो शरीरले मलाई छुन पर्यो छैन। वा राम्रो गर्छु भनेर सहर बजारतिर गएको थिइस् त फेरि यही गाउँमा फर्केर आउनु पर्यो। चाचरीलाई बेचेर खाइस्,
यसका बुद्धि, यसका बुद्धि, पहिला जस्तो थिइस् अहिले पनि त्यस्तै छस्। मैले झन् सहरबाट गाउँ विकास गर्न पर्यो भनेर कत्रा कत्रा ठुला एजेन्डा बोकेर आइरहेको छु गाउँ, तैँले यस्ता कुरा लाउने मलाई, आरोप लाउने मलाई।
एजेन्डा बोकेर आछस् कि कसलाई फसाउन आछस् नि, त्यो त हामीलाई थाहा छ नि बाबाई। मान्छे चिनियो छैन र पो त।
तँलाई त सबै कुरा थाहा हुन्छ, तँलाई थाहा भएको तेरो बाले पहिला तँलाई पाएका,
बढी करम छ सजा, बढी जान्ने भएर करम छ। अहिले यही थलो पर्ने यो मन्त्र भुतेर्छु अनि खान्छ ठुक्क तँलाई।
तँलाई पनि ठुक्क बढी हुन्छ भात मार। ओ भाग्रे,
के भयो?
कस्तो मैले त तँलाई चिन्नै नसकेको। यो गाउँ पनि अचेल धेरै बनाएको, एकदमै बिरानो लाउन थाल्यो।
यत्तिकै दिनसम्म कहाँ मुन्टी थिइस्? कहाँबाट चिन्नु तैँले मलाई? तेरो आँखै खराब भएछ।
कहाँ आँखा खराब हुने मेरो, चस्मा लगाएको देखिनस्? अझै पत्रिका पढ्छु म, तेरै आँखा खराब भयो होला नि गोरुवा। हे
ठिकै भएको मान्छेले किन सोध्नु त हालखबर?
भयो भयो, तेरो कुरा सुनिसकेँ मैले। अनि अचेल यो गाउँतिर नयाँ नौलो खबर के छ त नि?
सबै नयाँ त भइसक्यो नि, तेरो भकुन्डो त आँखाले हेर्न सक्दैनस्? 15-20 वर्ष अन्तै बसेर गाउँ छिरी जस्तो पो कुरा गर्छ त। तेरो खुरुक्क बाटो त
म यहाँ बसेर तँलाई के भयो भन् त? के भयो भन् त? जान्न, यहीँ बस्छु।
केही भएन। अनि एक्लै देख्छु खै त चाचरी?
ए चाचरीसँग बिहा गर्ने? बिहा गराइदिउँ? बिहा गर्छ?
चाचरीले तैँले बिहे गरेको भनेर होइन?
कहाँ चाचरीलाई बिहा गर्नु मैले? मैले त छोडिसकेँ, मेरो त भुपु।
त्यही भएर तैँले यो गाउँमा केटी खोज्न आएको रहेछ होइन? जा हेर, गइहाल त, गइहाल। सिम कार्ड फेरे जस्तै केटी फेर्दो रहेछ।
ओ हाम्रो गाउँमा डोजर, त्यही पनि अगाडि मान्छे बसेर।
भगवान्ले दुईटा चिज चाहिँ बनाएकै हुन् क्या, एउटा यो ऐना, अर्को चाहिँ मेरो यो सुन्दर अनुहार। अब मेरो नाम ऐना होइन, धनपति। धनको पनि पति, यो डोजरको पनि पति। यस्ता डोजर त सहरा कति छन् कति छन्। बाबु डोजरमा तेल छ होला नि, स्टार्ट गर।
ओ, अब यससँग बिहे गर्नुपर्छ है मैले।
मैले बिहे गरौँ भन्दा नमान्ने केटीलाई झाँड खाएर ओछ्यानभरि मुत्ने पोइ परोस्। लायो लायो मोहनी लायो, तिम्रो बाउकी छोरीले मन खायो। स्वर त भयङ्कर मिठो हो नि, मूल्याङ्कनै छैन।
ओए छोडा सालो,
ढोक गरे भेनाजु।
गीत त खुब राम्रो गाउँदो रहेछ त, जिउँदो नारायण गोपालले जस्तै। अह कहाँ गएर आइस त? तेरो गीत सुनेर त गोरु नै भाग्छ।
ए गोरु नै भाग्छ? ए भनेपछि गोरु जोत्न लागेको गोरु नि भाइन भए त के काम त अनि? ल फर्केँ म है।
हौडे दिदीले छोडेर गई, अब भाइ पनि आएर बारम्बार मलाई तनाव गरिरहन्छ।
उदय दाई बस्नुहोस् बस्नुहोस्। कति कामले आउनुभयो? म चिया लिएर आउँछु है।
हो हो, पर्दैन
यति यति खाँदा के हुन्छ त नि, मलाई पनि जाति हुन्छ, ल्याइहाल्छु।
ल्याउनु त ल्याउ दिदी, ल्याउ।
केही काम थियो कि उदय दाई?
खासै केही थिएन,
कामै नपरे त हाम्रो घर किन आउनुहुन्थ्यो र?
एक्लो जिन्दगी, यसो तिम्रो झलक्क याद आयो, त्यही भएर आएको नि।
मैले तिम्रो कुरा बुझिनँ नि दाई।
कुरो यथार्थै छ नि, बुढेसकालमा तिमी पनि एक्लै, म पनि एक्लै, तातो चिसो तिमीलाई पनि चाहिने, मलाई पनि चाहिने।
यो ऐना सोल्टीले डोजर किनेर नि मलाई फाइदै भएको छ क्या, सुत्न बस्न सबै मिलेको छ, कस्तो आनन्द। अब सबैले नारायण गोपाल भन्छन्, दोस्रो नारायण गोपाल एउटा गीत चाहिँ हानिदिन्छु त्यो। ए भला ममा सिँगै घर किन्ने हो, लिन्थिङ लिन्थिङ हल्लिँदै हिँड्ने हो, माया पानको पात। खतरै गयो क्या यो डोजरमा नि दलिन सलिन राखेर यो गुजराते भैँसी नै आएर त।
के रे के रे, फेरि भन् त, म गुजराते भैँसी जस्तो देखिन्छु? कति माना दुध दिन्छु बाबु भन् त।
जहिले हिँड्नलाई यही कालो बिरालो आएर बिचमा बाटो काट्छ, यसले मलाई केही गर्न दिने भएन। म फर्किम कि छ न त यसले के गर्छ र?
ओए के मकै पड्किँदै एक्लै पड्किँदै हिँडिहास्? तैँले पक्कै मेरै कुरा काटेको हो के रे, मलाई थाहा छ।
बाटोमा हिँडिरहेको बेलामा किचकिच गर्छस्? तेरो बाउको बाटो हो यो? अहिले चोथालो छ त लुज तिमीलाई फेरि।
ओए मेरो जोथालाई लुच्नु तैँले अहिले तेरै कपाल भुत्ताएर मुडोलो बनाउँछ अनि थाहा पाउँछेस्। धेरै बुरुक बुरुक हुँदैन हिँड्के, कुन चाहिँ दलालको हातमा फस्छेस् अनि थाहा पाउँछेस्।
ए लुन्ठे दाइ, लुन्ठे दाइ,
होइन त मेरो भाइको प्रवक्ता होइन र। एक त मेरो भाइ गरिब छ, दुईटा गेडा चामल छैन होला घरमा, त्यही खाने टोइलेट भन्ने हिसाबले आएकोस्।
र त्यस्तो होइन के लुन्ठे दाइ,
के हो त भन्न?
तपाईँले त घर बेच्दै हुनुहुन्छ अरे, के भाइसँग बस्न मन लाग्यो?
मेरो घर बेचु कि राखु कि ताउला उसिनेर खाम कि कसैलाई दान दिउँ कि तँलाई के मतलब? तँलाई के मतलब? बेच्छु, खान सक्ने हैसियत छ? हैसियत छ भने किन मेरो घर दिन्छु तँलाई। आएर जान्ने हुँदो रहेछ केही न काम छ। म यो घर बेच्छु, सहरमा एउटा घर किनेर मजाले खुट्टामाथि खुट्टा सौटेर कुखुरा सपेटा तानेर बस्छु। क्या छस् तैँले?
ए लुन्ठे दाइ, तिमी गाउँ नै छोडेर गयो भने काले दाइलाई कहिले काहीँ बिरामी पर्दा कसले हेर्छ त? नि
होइन तँलाई के सरोकार पर्यो? उसको नजिकको मान्छे त होइन।
सधैँ म तिम्रो भाइको पछि लगाएर बस्न सक्छु र कि त मलाई तिम्रो घर चाहिँ बनाउनु पर्यो?
ए तेरा नाइटा बारुलाले टोक्ना त मेरो घर नै। ए मेरी बहिनीसँग बिहा गर्ला, मेरी बहिनीसँग बिहा गर्ला अनुहार छ तेरो? हेरेको छस् ऐना कहिले?
अब ऐनामा अनुहार त हेरेको नि, तर के हेर्नु ऐनामा सिसै रहेनछ।
झटार भन्छु अनि खान्छ बजिया।
होइन राम्री, कता हिँड्ने कि चप्पल पड्काउँदै?
यसो बजार जाऊँ भनेर नि इस्टे। अनि सुन नि इस्टे, मैले एउटा कुरा गाईको सुनेछु नि गाउँमा, त्यो लुन्ठेले साँच्चै घर बेच्न खोजेको हो र?
होइन के कुरा? ए लुइटेले त घर अब बेचिसक्यो भने नि भयो। ऊ लन्डनबाट बोके साइलो आएपछि झ्याप्प घर बेच्नु ल हेर, ऊ गएर बजारमा चैन हर्ने अरे। अब तिमीलाई पनि गतिलै छिमेकी ल्याइदियो छु के अरे। अब बोके साइलाका त 17-18वटा घर छन् यहीँ। अब तिमी त के छिमेकी गतिलाई पाउने भयौ के अरे। ल जाऊ जाऊ।
कुरा सुन इस्टे, दाजुभाइ मिलेर बसे जस्तो बाहिरी मान्छे ल्याएको हुँदैन बुझ्यौ। छिमेकी असल भन्ने कुरा त्यसै थाहा हुन्छ। दाजुभाइ नमिलेर हेर, बहिनी पनि बेपत्ता भएर हिँडेकी छ विरक्ति हेर। सबैभन्दा दाजुभाइ मिल्नुपर्छ, बाहिरी भनेको त बाहिरी नै हुन्छ नि। म
अब उसले बहिनी हारिसक्यो, अब तिमीलाई अब त्यही दाजुभाइ हुन्छ भयो जाऊ।
इस्टे हो कि फिस्टे?
हजुरलाई मैले चाहिँ के भनेर बोलाउँ त?
मेरो नाम भन्नु पर्यो। अब सबैले ऐने ऐने भन्छन्, तिम्रो चाहिँ मिरर डार्लिङ भनिदेऊ।
मेरो डार्लिङ। अनि हजुरको यति धेरै डोजर चाहिँ कसरी भयो?
तिमीलाई डोजर मात्रै सुनिछौ, म त भर्खर लन्डनको फ्लाइटबाट नेपाल झरेँ, घर त पसेकै छैन। मेरा सम्पत्ति त कति छन् कति छन् कालु, तिमीलाई के थाहा?
अनि मलाई लन्डनको कोसेली खै त?
ए लन्डनको कोसेली ल्याइदिएको छु, किन नल्याउनु, कहाँ राखेँ फेरि? ललिपप, यो ललिपप कम त महँगो छ, प्लेनमा चढेर आएको छ, प्लेनमा महँगो खाले हो।
अनि दिनु नि त, म खाइहाल्छु।
मै खुवाइदिन्छु नि नक्कली। यसोमा त हाप्पा हाप्पा कस्तो मजाले खाइदिए, मलाई पनि खुवाइदेऊ न। जिस्किन्छ नक्कली, यो राम्री रहेछ कि केटी त। अनि सानो घरतिर सबै आरामै होला नि के अरे है?
सबै आरामै छन् म बाहेक।
कस्तो मजाले खाइकन। ल यो खोल पनि राख ल, फ्रेममा हालेर राख, महँगो छ नि त।
यो खोल चाहिँ हजुर आफै राख्नु, मेरो याद आयो भने हेरेर चित्त बुझाउनुहुन्छ।
यसो गरौँ त, आधा आधा गरौँ न त, कसो कुरो। ल त्यो मजाकै रहेछन् कि मान्छे पनि। भगवान्ले तिमीलाई बनाएकै हो, भगवान्ले दुईवटा चिज त बनाएकै थियो, एउटा यो ऐना, अर्को चाहिँ मेरो अनुहार। तिमीलाई पनि फुर्सदकै बेला बनाएको।
हजुरको लागि होला नि त मलाई बनाएको।
ए भए म त थोरै लड्छु क्या जस्तो भयो, अब त अझ आयो टाइट बस। अब जति बस्यो उति बसौँ बसौँ लाग्छ। मेरा डोजर एकातिर खन्न गएन, पैसा पनि उठाउनु पर्यो डोजरको। यसो गरौँ आजलाई छुट्याउँ, भोलि फेरि भेटौँला, कसो होला काली?
अनि भोलि मलाई टन्न पैसा ल्याएर सपिङ गराउन लानुपर्छ है।
त्यसको त नचिन्ता, चिन्तै छैन काली। बिहान बेलुका मासु भात बजा छ, दिनकै भत्ता बजा छ, मजाले सुत्दो रहेछ। हेर त सापरा हालेको, काममा जानु पर्दैन। डोजर स्टार्ट गर, ए टोया भने हेर। स्टार्ट गर।
त काले काले किन झोक्राएर बसेको? तिम्रो दाइ लुन्ठेले त घर बेच्न लागेको छन् रे नि, मलाई इष्टले भनेको। बोके साइला आउने बित्तिकै बैना लाउने रे।
अब के गरौँ त दिदी, अब बैना लाए पनि अब दिनु पऱ्यो के अरे, बाउले छुट्याएर दिइसक्यो उसको आउँछ, अब आफ्नो आउँछ बेच्छु भने पनि पायो, जे गर्छु भने पनि पायो। अब के गर्नु, आफूले किनौँ भने गोजी ट्याङ्गो छैन।
जस्तै भने नि दाजुभाइ हो, नबेचेको भए हुन्थ्यो। अनि कहाँ गई त तेरी बहिनी? 2-3 हप्ता भयो देख्दा पनि देख्दिनँ, कि बिहा गरेर त पठाइनस्?
अब के को बिहा गर्नु, अब हुर्के बढ्यो कि बहिनी, अब मैले भनेको कहाँ मान्छे र?
त्यसो भनेर कहाँ हुन्छ, उमेर भयो कि बहिनी, राम्रो केटा खोजेर दिए हुँदैन?
अब भने त हो त नि, अब मैले बोलेको कसैले पत्याउँदैन। अब दाइ ऊ घर बेच्छु भन्दै हिँडेको छ।
विचार गर है, विचार गर काले, कता दलालको फेरा त परिन।
कति राम्रो हो के हजुर।
म त सानैदेखिको राम्रो हो कि,
कपडा पनि कति राम्रो लाउने, चस्मा पनि कति राम्रो, यो सबै लन्डनको होला है।
लन्डनकै हो। हेर सानो, अर्को कुरा हेर सानो, हामी दुइटाको लभ परेकै यो समाजले देख्न सकेन हेर। हामी भागेर कतै जानुपर्छ अब।
नेभर डार्लिङ, जसले जे भने नि म चाहिँ हजुरलाई छोड्नेवाला छैन है।
म पनि कहाँ छोड्छु त तिमीलाई नाक्कानी।
के भयो?
म त फर्स्ट टाइम हो क्या कान्छी, च्याप्पे खाइदिइहाल्यो कि, कति मजाको रहेछ।
यो आजभोलि किन निकै बटरिँदै हिँडिछे भनेको त यसको चर्तिकाले यो पो रहेछ। हिजो पनि मसँग बाटोमा खुबै नि खोज्दै थिएँ कि, यसलाई चाहिँ हिजोको बदला आज तिर्नुपर्छ। अब गएर सबै गाउँलेहरूलाई भनिदिन्छु। पर्खेस् तँलाई। रामे दिदी, ए रामे दिदी,
किन हतारिँदै आएकी छस् त?
त्यो ऐना छ नि, ऐने हाम्रो गाउँमा फेरि आएछ। चाचरीलाई पहिला कालो र बेचेर खायो, अहिले त्यो कालेको बहिनीसँग सर्प मरेर चाहिँ यसरी मराइदिँदै बसिरहेको छु त्यो पारीमा।
त्यसको आनी बानी त मलाई पहिलेबाट ठिक लाग्थेन। अनि त्यो ऐनी छ नि ऐने, त्यो झन् एकदम खत्तम मान्छे छ, त्यसलाई त बाउ बिहामा लाग्नुपर्छ। ल हिँड।
छोडेर गयो रात काटुँ के गरी।
ए लुन्ठे दाइ, अघि त खुब मलाई घर चाहिँ बनाऊ भन्दाखेरि त बनाउँदिनँ भन्थ्यौ नि, अहिले तिम्रो बहिनी त्यो ऐनासँग त्यहाँ लट्ठारेर त्यहाँ बसिरहेछ त्यहाँ।
त्यसको त्यत्रो हिम्मत अहिलेको त्यसलाई मैले जानेको छु।
छ नि लौ। अँ लुन्ठीलाई त भने, अब काले दाइलाई पनि भन्छु।
कालो दाइ, कालो दाइ,
म ठिक छु यार, बाहिर फेरि।
बाहिर आउनु न, इमर्जेन्सी काम छ, छिटो आउनु न।
भाग्ने त होइन, यत्रो समय कहाँ गएको थिएछ त?
त्यो कुरा सबै छोडिदिनु न,
ए त्यस्तो छ त्यो, त्यसको हात खुट्टा भाँचेर डोकोमा कराप कुरुप हालेर भलामको पुलबाट फाल्न सकिनँ भने यो काले होइन, बुझिस्? ल हिँड।
छिटो आउनु जम्मा।
होइन काले, के यो घोडा दौडे झेर दौडेछस्?
हतार भइसक्यो, छोड छोड
होइन के को हतार भयो? के मलाई भन्नै हुन्न र?
छोड, ढिलो भइसक्यो।
ए तेरी कुरो के हो भन्न भन्नै नआउने कुरो छैन होला के भन् त।
कुरो के भने नि,
ओहो, सबभन्दा पहिलो कुरो त तिमीहरूको आफ्नै दाजुभाइ मिल्दैन। तिम्रो दाजुभाइ नमिल्नुको फाइदा लुटेको हो त्यो ऐनेले। त्यो ऐनेले झुटो बोल्दै बिहा आर्दै, झुटो बोल्दै बिहा आर्दै, होइन बुढीकै माला लाउने रहेछ क्या हो?
खै के रहेछ कुनै, मेरो बहिनीको जिन्दगी नै बर्बाद गर्न लाग्यो नि त्यसले।
ए त्यसलाई छोड्नु न,
छोड्नु
होइन यसले त
अनि हजुर राजेश हमाल जस्तो मान्छे भएर नि यस्तो राम नामै लाएर बस्नु
तँ त हो।
तँलाई डाका मेरी बहिनीलाई भगाउने होइन त, भलामका पुलटा खसाल्छु तँलाई मैले।
ए तेरी बहिनी हो।
जान्न त जानेहरू छस् नि तैँले, तँलाई त ल ल ल तँलाई त त्यत्रो हिम्मत होइन मेरी बहिनीलाई बुहार्नु। अझ 30वटा 35वटा डोजर छ, वाह कसको डोजर भर त अझ फुत्किन खोज्छस्, अझ फुत्किन खोज्छस्। तँलाई त मैले दुनियाँको अगाडि लगेर हेर्न कत्रो बेइज्जत गर्दो रहेछु। अहिले अझ
कता मऱ्यो के? घर गएर लुगा फेरेर आउँछु भने अत्तो पत्तो छैन, गाउँ मरिस होला भन्न पनि कहाँ मऱ्यो होला त्यो?
के भयो भन्?
त्यो ऐना छ नि ऐने, हाम्रो गाउँमा फेरि आएछ। 5-7 वटा बिहे गरेर नि त्यसलाई नपुगेछ कि, फेरि कालेको बहिनी छ नि त्योसँग पारी लठरी बसिरहेछ।
त्यसले मात्र 5-7 वटा बिहा गरेपछि हाम्रो भागमा चाहिँ के पर्ने हो?
गाउँले सबैलाई खबर गरियो, अब त्यो ऐनेलाई बाउबिहा केसमा हाल्नुपर्छ।
एकदम ठिक कुरा गर्यौ तिमीले। अब म पनि त्यतै लाग्यो, जाउँ हिँड।
ल हिँड, त्यहाँ गएर तिनीहरूलाई छोड्नु हुन्न।
त्यसलाई छोड्नु
छोड्नै हुन्न।
ल आइज सबैजना।
दाइ। त
हो भाइ, म हामी दाजुभाइ घरमा झगडा गर्छौँ नि, हामी आफ्नो विषयमा झगडा गर्छौँ, कसैको विषयमा झगडा गर्दैनौँ। हाम्रो झगडाले गर्दा गाउँका मान्छेहरूले पनि फाइदा लुटिरहेका छन्। त्यो बहिनी जो योसँग गई नि, त्यो तेरी मात्र बहिनी होइन, मेरी पनि बहिनी। जति तेरो दिल दुखेको छ त्यति मेरो पनि दिल दुखेको छ। यो शैतान हो, शैतान।
यसलाई त
ए पख पख काले, यो समस्याको समाधान होइन, यसलाई त मैले जानेछु ठिक पार्न।
यसलाई त नलाग्ने खुकुरीले रेटी रेटी नुन खुर्सानी दल्नुपर्छ। अस्ति नै मलाई नि झन्डै उडाएको बज्या।
यसलाई त बहुबिहा केस हाल्नुपर्छ। अहिलेसम्म 6-7वटा बिहा गर्ने भनेर कुनै कानुनमा पनि लेखेको छैन। यसलाई महिला सञ्जालमा लडेर यसलाई कोचार्देऊ राम्रो, लैजाऊ यसलाई लडेर कोचार्देऊ।
दाइरामा यसलाई त।
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो
अहिले आएर मलाई ठिक लाग्न थाल्यो है, किनभने तपाईँहरूले तलको रातो बटन थिचिसक्नु भएको छ नि त। नमस्ते।